म्याग्दीको धौलागिरी गाउँपालिका 4 स्थित पर्यटकीय स्थल दोभान सडक सञ्जालमा जोडिएको छ। म्याग्दी हुँदै मुस्ताङ र धौलागिरी आरोहण गर्न जाने पर्यटकहरूले प्रयोग गर्ने धौलागिरी चक्रिय पदमार्गमा समेटेको समुद्री सतहदेखि 3000 मिटर उचाइमा रहेको दोभानसम्म गाडी चल्न थालेपछि पर्यटक र स्थानीयवासीलाई सहज भएको छ। 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाले धौलागिरी चक्रिय पदमार्गको अन्तिम मानव बस्ती बगरदेखि दोभान स्थित बाँध निर्माण स्थलसम्म 9 किलोमिटर सडक मार्ग खोलेपछि आवत जावत र ढुवानीमा सहज भएको छ।
अपडाउन गर्दाखेरि तपाईँको 5-6 घन्टा लाग्ने ठाउँमा अहिले 1 घन्टामा चाहिँ हामी तल बगर आउने जाने भइरहेको छ। रोड खुल्दा बित्तिकै यहाँ नेपालीहरू धेरै आउँछन् र यहाँको सौन्दर्य भन्दाखेरि यहाँ हरियाली वन जङ्गल प्लस पनि यता धौलागिरी 4 हिमाल हामीले देख्न सकिन्छ, धौलागिरी 1 पनि यतै देख्न सकिन्छ। हामीले यो बगरदेखि धेरै लामो दूरी हिँड्नुपर्ने थियो, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो हाइड्रो पावर यो 65 मेगावाटको चाहिँ यो रोड दोभानसम्म खनिसकेपछि हामीलाई एकदम सहज भएको छ। हिँड्नलाई एकदम पहिला धेरै गाह्रो हुन्थ्यो भने अहिले एकदम सहज भएको छ यो हाइड्रो पावरले गर्दाखेरि।
यसअघि बगरदेखि दोभान पुग्न पुरै दिन भिर, जंगल र खोल्साको बाटो हिँड्नु पर्ने थियो। जीप, मोटरसाइकल, ट्र्याक्टर र ट्रक चल्न थालेपछि पुरै दिनको यात्रा अवधि 1.5 दिनमा छोटिएको र ढुवानी र आवतजावतमा सहज भएको छ।
हामी यस्तो जङ्गल हुँदै हिँड्नु पर्थ्यो, जुगा सर्पदेखि त्यस्तो कष्ट गरेर आउनु पर्थ्यो भने अहिले चाहिँ यहाँसम्म गाडी रोड आउँदाखेरि चाहिँ अब अलिक खुसी पनि छौँ हामी एक हिसाबले त, र पर्यटकहरूको लागि पनि धेरै सहज भएको छ पहिलाभन्दा। यहाँदेखि चाहिँ तपाईँको यो साइड जानुभयो भने तपाईँको यो हाम्रो चाहिँ धौलागिरी 4 भन्ने छ यो कुनावन साइडतिर, त्यहाँनिर हाम्रो कुनावन लेक भन्ने एउटा ठुलो पोखरी पनि छ। अर्को चाहिँ माथि धौलागिरी 1 जुन चाहिँ अब Italian base camp, Dhaulagiri base camp जाने रुट चाहिँ हामी यताबाट जान्छौँ। त्यहाँनिर पनि राम्रो दृश्यहरू देख्न अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले।
धौलागिरी पहिलो र चौथो हिमालको फेदीमा रहेको समथर फाटमा अवस्थित दोभान शान्त र एकान्त वातावरण, वन जंगल, कुनावन तालको अवलोकन, च्याउ र टुसाको परिकारका लागि पनि प्रसिद्ध छ।